25 24देखि नै सुरु भएको 2032सम्ममा धेरै नै अप्ठ्यारा स्थितिहरू आउँछन् विश्वमा, नेपालमा मात्रै होइन। हेर्नु न, 2032सम्ममा केही न केही यस्ता स्थिति फेरि पनि आउन सक्ने सम्भावना ज्यादा भनिन्छ है।
कोरोना जस्तो भाइरस आउँछ नेपालमा, आउन सक्छ।
यो त एउटा युद्ध हो, युद्ध यो कसैले उत्पन्न गरेर आएका चिजहरू हुन् सबै, बुझ्नुभयो? यो 2032सम्ममा धेरै जनसङ्ख्या घट्न सक्ने विश्वयुद्धको उत्पत्ति सुरुवात हुने स्थितिहरू देखा पर्छन्। नेपालमा ज्योतिषलाई चाहिँ विज्ञानसँग चुनौती दिने हिसाबले काम गर्नुपर्छ भनेर म निस्केको पात्र हो, किनकि मेरा ऋषि महर्षिहरू नै वैज्ञानिक थिए। पहिलो वैज्ञानिक भनेकै मेरा ऋषि महर्षिहरू हुन्। नेपालमा प्लेन क्र्यास नभए पनि अरू देशमा हुनसक्छ, एसिया मुलुकमै हुनसक्छ, जोगिनुपर्छ, नेपाली पर्दैनन् भनेर त्यतिखेर पनि भनिदिएको। त्यो कतिजना मरे प्लेन क्र्यासमा कोरियामा, होइन? बलात्कारका केसहरू आउँछन्, बुझ्नुभयो नि? बलात्कारका, अत्याधिक बलात्कारका अब घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा हुँदैछ। आफ्ना छोरी चेलीलाई जोगाउनु होला, छोराहरूलाई पनि घरबाट जान काहीँ नदिनु होला, यही भन्छु म। बुरुक बुरुक साथीको बर्थडे छ भन्दै पार्टीमा कुद्ने छोरी मान्छेहरूलाई घरमै थुनेर राख्नु होला, भोलि घटना घट्यो भनेर हामीलाई नभन्नु होला, यही हो। केटाहरू पनि साथीको बर्थडे छ भन्दै घरबाट बाहिर नछोड्नु होला, यही भन्न चाहन्छु म। अलिक आफ्ना सन्तानलाई पनि जोगाउन
त्यसो भए त्यस्ता घटनाहरू
बलात्कारका केसहरू आउन सक्ने सम्भावना ज्यादा छन्। होइन, तपाईँहरूलाई मैले भनिदिएको, यो नेपालमा प्लेन क्र्यास नभए पनि अरू देशमा हुनसक्छ, एसिया मुलुकमै हुनसक्छ, जोगिनुपर्छ, नेपाली पर्दैनन् भनेर त्यतिखेर पनि भनिदिएको। त्यो कतिजना मरे प्लेन क्र्यासमा कोरियामा, होइन? नाम चलेको कलाकारको मृत्यु हुन्छ भनेको हाम्रा प्यारा भाइ सचिन परिवारको पनि मृत्यु भयो। ऊ जे होस् कलाकारको रूपमै उदाएका थिए, होइन? त्यस पछाडि भूकम्पको कुरो आयो, भूकम्प पनि मैले भनिदिएँ, होइन? गाडी झर्छ, गाडी पनि झऱ्यो हो। तपाईँको सबै कुराहरू अहिलेसम्म मैले बाढी पहिरो जान्छ असोजमा जोगिनु, ठुलो धन जनको क्षति हुन्छ, भिर पहिरो लड्छ, होइन? आश्चर्यचकित घटनाहरू घट्छन् भन्दी सबै लगभग मिल्दैछ, पुरै मिलेको छैन, केही पर्सेन्ट मिलेको छ। म पुरै मिलाउनलाई भगवान्।
यो तपाईँको जुन भविष्यवाणी छ नि, यसमा सबै जनता चाहिँ चकित परे क्या।
चकित होइन, धेरैले मलाई सराप्दैछन् पनि यहाँ।
मार्ने धम्की पनि आएको छ है तपाईँ।
एउटाले भूकम्प गएन भने तँलाई जहाँ भेट्छु त्यहीँ मार्छु भनेर लेखेका थिएँ।
ठ्याक्कै के भनेर आएको छ गुरु?
मैले उनलाई साइबर क्राइमको मुद्दा हाल्न पनि सक्थेँ होला, तर मानव हो, हाल्नु हुँदैन, होइन? त्यस्तो भन्छन् भन्नेले भन्छन्। तर केही दिन अगाडि प्लेन क्र्यास भयो नि एयरपोर्ट अगाडि, त्यहाँ एकजना मान्छेले मलाई खुट्टा ढोक्नुभयो। म तपाईँको जहिले विरोध गर्थेँ, तर आज तपाईँले साबित गरेर देखाइदिनु भयो भनेर उहाँले खुट्टा पनि ढोक्नु भएको थियो, होइन? मलाई यस्ता धम्कीहरू आइरहेका छन्, होइन? त्यही भएर म धेरै युट्युबहरूमा जान्न, होइन? धेरैमा गएको थियो भने अझै प्रचार हुन्थ्यो होला, तर मलाई प्रचार भन्दा पनि मैले एउटै मेरो सिद्धान्त के छ भने अब देश ऋषि वैज्ञानिकहरूले देश चलाउनु पर्छ भनेर ऋषि वैज्ञानिक उत्पादन गर्ने कामहरू हामी गरिरहेका छौँ। र ऋषि वैज्ञानिकहरूले आज मैले यति मात्रै मिलाएको होइनन्, भोलि हामीले पढाएका बच्चाहरूले यीभन्दा पनि धेरै कुराहरू आविष्कार गर्छन्, मिलाउँछन्, होइन? धेरै कुराहरू उनीहरू अग्रसर हुन्छन्। यही काममा हामी पनि जोडिरहेका छौँ। ज्योतिष विज्ञान के हो भनेर अब हामीले त्यही अनुसार अगाडि बढ्नुपर्ने दिनहरू आइसकेको छ।